अहिले हामी यो पोखरामा यो मल्टिमिडिया ट्रेनिङको लागि हामी यहाँनिर यो गण्डकी प्रदेशको आयोजनामा भइरहेको यो ट्रेनिङमा 11 जिल्लाको हामी साथीहरू यसरी प्र्याक्टिसमा हामी आइरहेछौँ। यहाँ एकजना साथी हुनुहुन्छ मुस्ताङको सचिव।
होइन।
ए, को पो मुस्ताङको सचिव?
जानुभयो।
ए, कहाँ तपाईँ कहाँबाट हो?
म बागलुङबाट।
बागलुङबाट हुनुहुन्छ र म यहाँ भइहालेँ र यहाँ हाम्रो एकजना लमजुङबाट हुनुहुन्छ। के छ, ठिक छ नि होइन?
ठिक छ सर।
यता हाम्रो साथी मुस्ताङको सचिव हुनुहुन्छ।
मुस्ताङ। हेलो, नमस्ते।
नमस्ते नमस्ते। यता हाम्रो सर म्याग्दीबाट है।
भ्लगै
ल, हामी यसरी चाहिँ यहाँ अहिले यसरी विभिन्न जिल्लाबाट छौँ। यता यहाँ नवीनजी पनि आउँदै हुनुहुन्छ, उहाँ मनाङबाट। हेलो, यता मनाङबाटै हुनुहुन्छ नि तपाईँ पनि। यता हाम्रो एकजना बुनु पनि हुनुहुन्छ। हेलो, हाई, हात उठाइदिनुहोस्। ल, हामी यसरी अहिले यहाँनिर यो फेवातालमा यसरी यो भिडियो खिच्न लागि हामी आइरहेका छौँ। अहिले यहाँनिर यो गण्डकी प्रदेश पत्रकार महासङ्घको आयोजनामा यो 3 दिने मल्टिमिडिया तालिमको आजको यो प्रयोगात्मक यहाँ अभ्यासको लागि अहिले यहाँनिर हामी यहाँ लगभग लगभग 2 दर्जन जति हामी यहाँनिर यो अग्लो ठाउँबाट फेवाताल देखिन्छ भनेर यसरी यहाँको एपिएफलाई सहयोग मागेर हामीले भिडियो खिच्दैछौँ भने अनि यहाँ दुई चारजना आदरणीय दाईहरू माथि भिडियो खिच्दै जानुहुन्छ। हामी अघि हामीले सक्यौँ र अहिले यसरी यो फेवाताल पर्यटकीय नगरी फेवातालमा यो फेवातालको स्टोरी बनाउन लागि हामी अहिले यहाँ आएका छौँ र हामीले यहाँ भिडियो खिचिरहेका छौँ। यहाँ हाम्रो स्थानीय पत्रकार साथीहरू यसरी माथि पुगेर यो रिपोर्टिङको लागि माथिबाट यसरी भिडियो बनाइराख्नु भएको छ। यहाँ आदरणीय दाई हुनुहुन्छ, उहाँ यसरी यो फेवातालको र तालबाराही मन्दिरको चाहिँ उहाँले भिडियो बनाइराख्नु भएको छ। अहिले यहाँनिर प्र्याक्टिसमा हाम्रो साथीहरू यसरी भिडियो खिच्दै हुनुहुन्छ। यहाँनिर यो मोबाइल जर्नालिजमको पत्रकारिता तालिमको लागि यसरी साथीहरू यहाँनिर भिडियो बनाइराख्नु भएको छ। यो तालमा यसरी यो पारिपट्टि विद्यार्थीहरू यो बोटमा चढेर आफै वारिपारी गर्नुहुँदो रहेछ तालपारीबाट। यो विषयमा चाहिँ जान्नको लागि यसरी साथीहरू यहाँनिर भिडियो बनाइराख्नु भएको छ। हामी अब रिपोर्टिङको लागि यो फेवातालको बिचमा रहेको तालबाराही मन्दिर जानको लागि बोट व्यवस्थापन गर्नको लागि सबै हामी यता आएका छौँ। यहाँनिर यो पाइडल बोट काउन्टरको लागि यहाँनिर हाम्रो यो महासचिवज्यू, यहाँ महासचिवज्यू हुनुहुन्छ अनि हाम्रो कोषाध्यक्षज्यू यहाँनिर आउँदै हुनुहुन्छ हामीलाई बोट चढाउनको लागि। राजु एकदम होइन रेडी हो नि होइन?
एकदम रेडी।
गण्डकी रेडी हो नि होइन?
ज्याकेट लाएर
राजेन्द्र सरले 11 जिल्लाका पत्रकारलाई पत्र बाँड्नुभयो एकछिन।
हो। ल, अब हामी बोट चढ्छौँ यता गएर। अब हामी ज्याकेट लाएर बोट चढेर पर रहेको तालबाराही मन्दिर हामी यसरी जाँदैछौँ है त। यहाँ हाम्रो महासचिवजी गोविन्दजी ज्याकेट बाँड्दै हुनुहुन्छ है साथीहरूलाई। ल ल साथीहरू ज्याकेट लगाऊ है, पहिले जीवन त्यसपछि रिपोर्टिङ है। त्यही त, जीवनै भएन भने कसरी रिपोर्टिङ गर्ने होइन? त्यसकारण पहिलो सुरक्षा आफू जोगिने, त्यसपछि रिपोर्टिङ गरेर जनतालाई सुसूचित गराउने है साथीहरू। ल, यहाँ हाम्रो साथीहरू धमाधम ज्याकेट लाउँदै हुनुहुन्छ, यो लाइफ ज्याकेट। हाम्रो गोविन्दजी र राजेनजी यसरी साथीहरूलाई ज्याकेट वितरण गरिरहनु भएको छ। अब यति भएपछि के हुन्छ अरे सर?
यति भइसकेपछि डुङ्गा यदि बाइचान्स झुकियो र डुङ्गा पल्टिहाल्यो भने पनि हामी डुब्ने छैनौँ। सबैभन्दा अगाडि आफ्नो ज्यान जोगाऊ, सावधानीपूर्वक डुङ्गा चढाउँ, अरू अरू रिपोर्टिङहरू हुँदै गर्छ कुरा अनि यिनीहरू
त्यसपछि रिपोर्टिङ पनि
मोबाइल चाहिँ फेवामा छोड्छौँ।
मोबाइलको लागि नि फेरि ग्रिपर हालौँ।
एक घन्टा लाग्छ होइन?
हजुर, अब यहाँबाट एक घन्टा लाग्छ नि ठ्याक्कै।
एक घन्टा लाग्छ होइन? एक घन्टामा आइपुग्छौँ हामी।
ल दाजु, कस्तो भइरहेछ यो उमेरमा पनि रिपोर्टिङ गरिरहँदा?
यो।
फेवातालमा सायद यो पहिलो पटक होला यस्तो किसिमको रिपोर्टिङ भएको।
ए हजुर हजुर।
यस्ता रिपोर्टिङ त भए, तर यसरी एउटा समूहगत रूपमा प्रदेश स्तरबाटै अब गुरुको साथमा हामीहरू यसरी जुन किसिमको प्रशिक्षण लिएका छौँ, एकदम प्र्याक्टिकली, मौखिक होइन कि प्र्याक्टिकली गर्ने यो पहिलो अवसर लागेको छ मलाई, र यसले एउटा सन्देश पक्कै दिन्छ र पर्यटकको एउटा हब हो यो।
हजुर हजुर हजुर। ल हस्, धन्यवाद दाजु। दाइ भिडियो क्यामेरा रेडी छ नि होइन? मोबाइल रेडी छ नि होइन?
सब तयार, सब सब रेडी,
ज्याकेट पनि लगाइसक्नुभयो। ल अब चट्ट भिडियो खिच्छौँ हामी है त।
सायद तयारीमा छ।
ओके ल साथीहरू, ल हामी अगाडि लागौँ। यहाँ हाम्रो बहिनीहरू पनि ज्याकेट लगाइसक्नु भएको छ। ल गोविन्दजी, ल अब हामी अगाडि जाँदैछौँ। हामी अहिले यो बोटमा चढेर हामी तालबाराही जाँदैछौँ र हामी तिनवटा बोटमा छौँ र अघिल्लो र दोस्रो चाहिँ परको हाम्रो बोट हो भने यहाँनिर अहिले हामी छौँ र यहाँनिर हाम्रो छेउमा गोविन्दजी हुनुहुन्छ। गोविन्दजी, के छ? हामी जाँदैछौँ प्र्याक्टिकलको लागि, यो भिडियो खिच्नको लागि। खर्च बढेको महसुस त भएको छैन नि हजुर? छैन। गोविन्दजी गण्डकी प्रदेश पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ र अहिले हामी यहाँ सँगै छौँ। यसरी तालबारीमा अहिले रिपोर्टिङ गर्न हामी गइरहेछौँ। उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नको लागि यसरी बोटको व्यवस्था गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। होइन त कि के हो?
एकदम धेरै धेरै धन्यवाद। यो हामी फिल्ड रिपोर्टिङमा चाहिँ तालबाराही मन्दिरमा जाँदैछौँ।
डुङ्गाबाट ओर्लेर अब हामी साथीहरूसँग यसरी तालबाराही मन्दिरमा यसरी आएका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो तालबाराही मन्दिर यतापट्टि छ। यो चाहिँ तालबाराही मन्दिर हो। यहाँबाट तालबाराही मन्दिरभित्र जान सकिन्छ। यहाँ अहिले साथीहरू यसरी चढी चढी एङ्गल मिलाएर फुटेज खिच्दै हुनुहुन्छ। यहाँ यसरी पनि यहाँ साथीहरूले यसरी फुटेज खिचिराख्नु भएको छ। यहाँ आदरणीय दाई पनि मोबाइलबाट, यता हाम्रो नवीनजी पनि खिचिराख्नु भएको छ। हाम्रा साथीहरू यसरी यहाँनिर प्र्याक्टिकल गर्दै हुनुहुन्छ। यहाँ पनि दुईजना खिचिरहनु भएको छ। राम्रो आउँदैछ नि होइन? खिचिराख्नु भएको छ नि? ओके ल गुड। यसरी हाम्रो साथीहरू अहिले यहाँनिर भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो साथीहरू यसरी अहिले मोबाइलमा भिडियो बनाइराख्नु भएको छ यहाँनिर यो तालबारीमा आएर। ए दाइ के गरिदिनु अरे? के गरिदिनु अरे? ब्यालेन्स मिलाइदिनु अरे। हामी ब्यालेन्स मिलेर आएछौँ यतापट्टि। ल कस्तो भइरहेछ? ल हामी अब यहाँबाट यो रेकर्डिङ गरेर अब हामी फर्किँदैछौँ। हामी अहिले यहाँनिर फर्किसकेका छौँ। अब फर्किँदैछौँ। साथीहरू यता हुनुहुन्छ, कोही यहाँ हुनुहुन्छ अनि कोही पछाडि हुनुहुन्छ। र अहिले भने अब हामी यहाँ गएर यो भिडियोहरू फुटेजहरू लगेर अब हामी सम्पादन गर्छौँ र अडियो रेकर्डिङ गर्छौँ र त्यहाँ एडिटिङ गर्छौँ। र अनि हामी त्यो बनाइसकेको हाम्रो सामग्रीहरू हामी आफ्नो ग्रुपमा पोस्ट गर्छौँ र ग्रुपबाट हामी चाहिँ प्रोजेक्टरबाट चाहिँ हामी त्यहाँनिर हेर्छौँ एकअर्कामा र हेरेर कसको के कस्तो भयो हामी एकअर्कामा भनौँ न एउटा प्रोत्साहन स्वरूप उहाँहरूलाई सल्लाह सुझाव र केही प्रतिक्रियाहरू पनि दिन्छौँ। र अब हामी कोठामा भेट्छौँ।
छ।
यहाँ सहभागी विद्यार्थीले बनाएको यो भिडियो रिपोर्ट अनि यहाँनिर हामीले सम्पूर्ण बनाएको भिडियो रिपोर्टहरू यसरी आफ्नो भिडियो रिपोर्ट हेर्दैछौँ र एकअर्कामा हामी यसको सल्लाह सुझावहरू हामी दिनेछौँ।
डुङ्गा सवारी गर्दै पर्यटकहरू यस मन्दिरमा पुगी आस्था प्रकट गर्ने गर्दछन्। साथै बिहानी समयमा तालको शान्त पानीमा माछा उछ्रिएको तालको प्रतिबिम्ब एकदमै मनमोहक देखिन्छ, जसले फोटोग्राफीका शौकिनहरूलाई आकर्षित गर्छ।
अहिले